लड्ने बित्तिकै दिनु भएन रहेछ क्या समाउन समाउन नदिएको।
Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो नयाँ च्यानलमा।
अनि हताहता घिसारेर तुलसाको मुखमा चाहिँ राखेको क्या। अब हामी त बच्चादेखि अनि हामी त्यहाँ उहाँ मर्न छोडिदिएको हेर्नु न।
सो यस गाइज, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने please do like, share, comment and subscribe to my channel.
अनि हामी त्यो पाँचजना छोराछोरी उ गरेको।
अनि आज चाहिँ अर्जेन्टली हामी चाहिँ यतिखेर हस्पिटल जाँदैछौँ।
अनि पछि बाबाले चाहिँ त्यो दृश्य हामी रोएको देखेपछि चाहिँ अनि जुरुक्क बोकेर लानुभएको अरे क्या हस्पिटल।
हामी चाहिँ ट्याक्सीमा छौँ। अनि त्यसपछि बेबीलाई लिएर बेबी, मम्मी, म चाहिँ हामी हस्पिटल जाँदैछौँ।
हस्पिटल लैजानु भएको अरे।
के को लागि भन्दाखेरि हिजो बिहान सुतेर उठेको बच्चा एकैचोटि 101 ज्वरो आयो, एक्कासी केही पनि भएको थिएन, एक्कासी 101 ज्वरो आयो।
अनि त्यो पछि बाबालाई त्योदेखि चाहिँ माया लागेछ। अनि डाक्टरले चाहिँ के भन्यो अरे भने तपाईँको बुढीको पेटमा अन्डा नपरेको कति भइसकेको रहेछ होइन, आन्द्रा नै पुरा सुकेर ऊ भइसकेको छ, खाना नै नभएर यस्तो भएको पनि भनेर।
अनि उसलाई चाहिँ हस्पिटल लाँदैछौँ। हामी चाहिँ इन्टरनेसनल फ्रेन्डसिप हस्पिटल जाने गरेको छौँ सुरुदेखि नै, ऊ जन्मेदेखि नै उसलाई बिरामी भयो भने त्यहीँ लाने गरेको छौँ।
अनि पछि त्यो सबै निकालेर फाल्यो अरे।
अनि एकदम धेरै राम्रो छ त्यो इन्टरनेसनल फ्रेन्डसिप हस्पिटल।
अनि पछि त्योदेखि अनि बाबाले अनि त्योदेखि छुट्टै बस्ने यताउता गरेर है मम्मीसँगै यता हामीसँगै आएर त्यो गरेपछि बल्ल अनि हामीले अलिक सुख लाग्यो।
अनि त्यसैले गर्दाखेरि हामी हस्पिटल जाँदैछौँ उसलाई जचाउनको लागि। के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई अपडेट दिइराख्ने छु। तबसम्मको लागि हेरेर माया गरिदिनु होला गाइज।
त्यस्तो क्या कहिले कहिले कस्तो भने होइन, अलिकति मलाई हाम्रो छेत्री बाहुनको चाहिँ त्यही मन पर्दैन क्या भाइ, एकदमै सबै त्यस्तो त हुनुहुन्न अहिले कस्तैको गर्नेहरू
सो यहाँ हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ अहिले बाटोमा छौँ। अनि 8, 7:30, 8 बजिसकेको छ। यहाँ हामी चाहिँ जाँदैछौँ। अनि हेरिदिनु होला, माया गरिदिनु होला है त।
त्यस्तो छ नि भाइ। अनि कति गाह्रो कि अब सोच्नु न, एउटा बुहारी पनि अब हाम्रो घरमा भएको छोरी पनि अर्काको घरमा जान्छ, दुई दुःखै उनले पनि उता गएर गर्ने हो नि त।
यस गाइज, स्टे ट्युन। मेरो बच्चाको चाहिँ यहाँ भएको छ, हेर्नु न, केही छैन, निको हुन्छ। Get well soon baby.
अब नसक्ने बेलामा गाह्रो साह्रो परेको बेलामा सासु ससुरालाई होइन।
ल यस गाइज, स्टे ट्युन।
हेलो, कता आएको हस्पिटल हो? के भइरहेको पिन्टुलाई? के भएको? ज्वरो आइरहेको थियो एकदमै भारा पनि अहिले त अलिक सानो हुन्न, सानो सानो।
चाहिँ हस्पिटलमा छौँ गाइज।
अनि यो
मिल्दैन? सो यस गाइज, अनि हामी चाहिँ बेबीलाई जचाएर निस्किसकेको छौँ। अनि बेबीलाई चाहिँ के भएको रहेछ भने घाँटीमा उसलाई चाहिँ थोरै इन्फेक्सन भएको रहेछ, जुन चाहिँ कारण उसको त्यो घाँटीको घाउले चाहिँ गर्दाखेरि ज्वरो आएको रहेछ उसलाई चाहिँ। यो भाइरल ज्वरो भाइरल ज्वरो भन्दै बसिराखेको थियौँ। धन्न टाइममा हस्पिटल लिएर आयौँ गाइज। अनि सो के भन्दै हुनुहुन्थ्यो भने डक्टरले चाहिँ आज एक दिन हेरौँ, बेलुकासम्म उसले के के खान्छ खाँदैन त्यो कुराहरू नोटिस गर्नु, उसले खायो भने अनि औषधिसँगै खायो भने चाहिँ उसको राम्रो भयो भने भोलि नराख्ने, नभए उसले खाएन भने खाने मनै गरेन केही पनि खाएन भने चाहिँ हस्पिटल भर्ना गर्नुपर्छ भन्नुभएको छ। सो I will pray होइन, घरमा लाइक हस्पिटलमा राख्नु नपरोस्, घरमा भयो भने आफूले पकाएर के के गरेर दिन पाइन्छ नि त। अनि उसले चाहिँ अब केही खान माने हुन्थ्यो जस्तो लागिरहेछ। अनि डक्टरले चाहिँ के भन्नुभएको छ भने अलिक साह्रो कुराहरू अब यस्तो लिटोहरू केही नखुवाउनु, झोलिलो कुराहरू खुवाउनु भन्नुभएको छ। सो that हामी चाहिँ झोलिलो कुरा खुवाएर आज एक दिन हेर्नेछौँ उसले खान्छ कि खाँदैन। यहाँ गाइस, अब चाहिँ हामी बेबीलाई औषधि दिएर जान आँटेको घर। So yeah, thank you for watching this video. अनि म चाहिँ बिचबिचमा हजुरहरूलाई फेरि बोल्न आउने छु। तबसम्मको लागि स्टे ट्युन। यस गाइस, आत्तिने कुनै कुरा छैन, उसलाई निको हुन्छ। सो सबैजनाले एकदमै धेरै विस गरिदिनु होला, उसको चाहिँ चाँडै निको होस्, त्यो इन्फेक्सन चाहिँ चाँडै निको होस्, उसले खाना खान सकेको होस् भनेर चाहिँ एकदमै धेरै विस गरिदिनु होला। So that yeah, stay tuned. Yes guys, हामी चाहिँ अहिले काम सकाएर अनि अब चाहिँ हामी घर जाँदैछौँ।
क्या स्पोन्सर
मेरो बेबी एकदमै एकदमै फाइन छ, बस उसको घाँटीमा मात्रै अलिकति प्रब्लम छ, त्यो पनि निको भइहाल्छ।
नभए धेरै खर्च लाग्छ
जाने हो। सो यस गाइस, घरमा गएपछि कुरा गरौँ ल। अनि अहिले चाहिँ धेरै राति भइसकेको छ, बच्चाले पनि अलिकति याङ याङ गरिरहेको छ, उसलाई निद्रा लागिरहेको छ।
भाइलाई। अब यता अहिले चाहिँ कसरी हुन्छ होला है बाहिर,
उसले भर्खरै बुकु खायो, बट
छैन।
तर भन्न सकिन्न, पाउन सकिन्न।
ऊ यसरी फ्रेस छ। अब सुत्छ पनि होला, घरमा गएपछि कुरा गरौँ है त।
त्यो डाँटीदेखि चाहिँ नि, त्यहाँदेखि चाहिँ पाउँछ भाइ।
So stay tuned guys. Good morning guys. अनि हिजोको जुन कुराहरू चाहिँ हजुरहरूले देखिसक्नु भएको छ होला। अनि हिजो चाहिँ म आउने बित्तिकै लाइक बेबी सुतिसकेको थियो। अब बेबी सुत्ने मौकामा म पनि सुत्छु भनेर उ गराएको थिएँ, भ्लग बनाएकै बिर्सेछु। सो इन्डिङ गर्न बिर्सेछु। So yeah guys, thank you for watching this video. हजुरहरूलाई थाहा भइसक्यो होला के भयो कस्तो भयो भनेर चाहिँ। So yes, stay tuned guys, अनि स्टे ह्याप्पी, स्टे हेल्दी। अर्को भिडियोमा भेटौँला है त। So love you guys, bye bye.